मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन खेयार र मजाको टिभीमा आज हामी भुवन केसी र नायिका पूजा शर्माको बारेमा विशेष चर्चा गर्नेछौँ। के भुवन केसीलाई पूजा शर्माले बाबाजीका ठुल्लु नै देखाइदिएकी हुन् त, या त पूजा शर्माको यो बच्चापन केटाकेटीपन हो भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। भेटरान कलाकार भुवन केसीले किन आफ्नो हाइटलाई मेन्टेन गर्न नसकेका होलान्? छोराको उमेर समानका नायिकाले किन मिडियाकै अगाडि उनको गाला तानिन्, किन उनलाई रातो पिरो बनाइन् भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ र साथमा चलचित्र प्रसाद 2 को प्रिमियरमा भएका अरू धेरै लफडाहरूको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। त्यस्तै गरेर अब आगामी शुक्रबारबाट रिलिज हुने सिनेमा कैदीको पत्रका बारेमा पनि छोटो मिठो कुराकानी गर्नेछौँ भने यता सेन्सर बोर्डले नवल खड्काको सिनेमा रोकिदिएको बारेमा पनि चर्चा गर्नेछौँ। के सिनेमा भारत विरोधी भएकै कारणले गर्दाखेरि नवलको चलचित्र सेन्सर पास हुन नसकेको हो या त अरू नै केही छ कारण? किन नवल खड्काको चलचित्र पटक पटक विवादमा पर्छ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र अब मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन थिच्न पनि तपाईँ नभुल्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, मजाको टिभीमा सुरुमै नायिका पूजा शर्माले भुवन केसीलाई बाबाजीका ठुल्लु देखाइदिएको, मतलब अब भुवनलाई मिडियाकै अगाडि रातो पिरो बनाएको बारेमा चर्चा गरौँ र प्रसङ्ग हो प्रसाद 2 को प्रिमियरको। अब अलिक डिटेलमै कुराकानी गरौँ। दर्शकवृन्द, तपाईँलाई थाहा होला नायक भुवन केसीका छोरा अनमोल केसीसँग नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले सहकार्य गर्न खोजेका थिए, तर यो सहकार्य भत्ताभुङ्ग भइसकेको छ। किनकि बाहिर जे जस्तो खबर आए पनि भित्री रूपमा भन्नुपर्दा पूजाको यो फिल्म बन्ला भनेर सोच्न सकिने अवस्था छैन। सिनेमामा चाहिँ अनमोलले काम नगर्ने नै भएका छन् र यो विषयलाई अनमोल केसी र पूजा शर्माले बाहिर खासै ल्याउन चाहेका छैनन्, तर नचाहे पनि कुरा त्यही हो, बुझे भइगयो। दर्शकवृन्द, अर्को कुरा प्रेमगीत भन्ने फिल्ममा पनि सुदर्शन र पूजाले पहिले अनमोल केसीलाई नै अफर गरेका थिए, तर अनमोलले नखेल्ने बताएपछि प्रदीप खड्का फिल्ममा भित्रिएका थिए र फिल्मले प्रदीप खड्कालाई कुन तहको चाहिँ स्टार बनायो हामीले अब त्यसमा खासै भनिराख्नु नपर्ला। र सुदर्शन थापाले निर्देशन गरेको प्रेमगीतले प्रदीपलाई सिनेमानगरीमा मजाले स्थापित गराइदिएको छ। सुदर्शनको सिनेमा मिस गर्दाखेरि एउटा हिट सिनेमा उम्क्यो नै अनमोल केसीको हातबाट र अहिले फेरि अब पूजा र सुदर्शनको सिनेमामा अनमोल अन्तिम घडीमा आएर नहुने भएका छन् र सिनेमा रोकिएको छ। पूजा र सुदर्शन भुवन केसीलाई भेट्न उनको घरसम्म पनि पुगेका थिए र सिनेमामा अनमोलको भूमिकालाई लिएर उनीहरूले मजाले ब्रिफिङ पनि गरे, तर त्यो पनि काम लागेन। एक हिसाबले भन्दा पूजा र सुदर्शन अब फेरि कहिल्यै पनि अनमोललाई अफर लिएर चाहिँ भुवनको घरमा नजाने निर्णयमा पुगेका छन्। तर यता क्यामेरा अगाडि पर्दा, मिडिया अगाडि पर्दा भने त्यस्तो केही पनि भएको छैन झैँ गर्छन् भुवन र पूजा। बाहिर बाहिर ठिक्क पारे पनि भित्रभित्र भने काम गर्ने कुरामा जहिले पनि विमति नै देखिएको छ यिनीहरूको। र अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने पूजा र भुवनको विमति देखिन्छ काम गर्ने सिलसिलामा। यता चलचित्र प्रसाद 2 को प्रिमियरमा सुदर्शनको तारिफमा भुवनले निकै मिठा मिठा शब्दहरू खर्च गरेका छन्। सुदर्शन थापाले लभ स्टोरी मात्र होइन कि हरेक किसिमका फिल्म उत्कृष्ट बनाउन सक्छन् भनेर भुवन केसीले भनिदिए, जुन एकदमै राम्रो कुराकानी पनि हो। उनले वास्तवमै अब राम्रो सिनेमाहरू बनाउँछन्, त्यो सबैलाई थाहा छँदैछ। तर पनि भुवन केसी किन तयार नभएका होलान् त पूजा शर्मा र सुदर्शन थापासँग सहकार्य गर्नका लागि? किन अनमोल केसीलाई पनि उनीहरूको प्रोजेक्टमा उनले अघि सारेका छैनन्, त्यो भने बडो अचम्मको विषय छ। तर सार्वजनिक कार्यक्रममा भने भुवन केसी आफ्ना छोरा अनमोल केसीलाई सुदर्शन र पूजाको फिल्ममा चाहिँ खेलाउन कहिले पनि आफू बाधक नभएको भनेर बताउँछन्। अझ उनीहरूसँग सहकार्य गर्न पाए त बवाल नै हुन्छ भनेर पनि उनी भन्छन्। तर सोमबार साँझ आयोजना भएको फिल्म प्रसाद 2 को प्रिमियरमा भने बडो अनौठो अचम्मको दृश्य पनि देखियो। दर्शकवृन्द, भुवन केसीले पूजालाई अङ्कमाल गर्दै आफ्नो मान्छे भएको भन्दै फिल्ममा सहकार्य गर्न जहिले पनि तयार भएको भनेर बताए र यता पूजाले भने भुवन केसीको दुवै गाला निचोरिदिन्, त्यो पनि अब मिडियाकै अगाडि, अनि भनिदिन् मेरा लागि बी फाप्दैन पी मात्रै फाप्छ। मतलब भुवन केसी आफूलाई नफाप्ने भनेर पनि उनले बताइन्। उनले यसो भन्दै गर्दाखेरि दर्जनौँ क्यामेरा अगाडि भुवनको गाला उनले निचोर्दा भुवन भने रातो पिरो भएर उनले निकै अनकम्फर्टेबल फिल गरेको पनि हामीले प्रश्न देख्यौँ।
बी फाप्छ होइन, तर यो बी फाप्दैन। फाप्दैन।
को फाप्दैन?
जिस्केको।
के भन्यो?
फाप्दैन।
को फाप्दैन?
जिस्केको।
र अब यो दृश्य हेरेपछि सम्बन्ध जे जस्तो भए पनि मिडिया अगाडि चाहिँ पूजाको एउटा बच्चापन, उनको केटाकेटीपन नगएको भने प्रष्टै देखिन्छ। जहाँ जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने सोच उनमा कतै हाबी हुँदै गएको त होइन भन्ने कोणबाट पनि यो घटनालाई हेर्न थालिएको छ यति बेला। र अब त्यत्रो भेटरान कलाकार, त्यस्तो पुरानो कलाकार, पूजा शर्मा जन्मिनुभन्दा पनि अगाडिदेखि सिनेमा गरेको मान्छे, त्यस्तो चर्चित हिरो, चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका, त्यस्तो गरिमामय पदमा रहेका मान्छे होइन, भुवन केसीको लाचारीपन पनि प्रष्टै देखियो। भुवनको आफ्नो चाहिँ उनले वेट राख्न नसक्दाखेरि कसरी उनलाई पूजा जस्ता पछिल्लो समयका आफ्नो छोराको उमेर समानका कलाकारले पनि मिडियाकै अगाडि यस्तो चाहिँ हरकत गर्छन् भन्ने पनि प्रश्न देखिएको छ। दर्शकवृन्द, हामी आफै पनि अनुमान गरौँ न, यही ठाउँमा अर्थात् भनौँ भुवन केसीकै ठाउँमा राजेश हमाल, महानायक राजेश हमाल थिए भने के पूजाले यसरी नै उनको गाला तान्न सक्थिन् होला त? अझ राजेश हमालभन्दा पुराना कलाकार, त्यो बेलादेखि यो बेलासम्म सक्रिय कलाकार भएर पनि भुवन केसीले खेप्नु परेको यो लाचारीपन, उनले राख्न नसकेको वेटलाई लिएर भने बडो बिचरा टाइपको फिलिङ अब अरूलाई त थाहा भएन, मलाई चाहिँ भइरहेको छ। अब
All the best.
Be फाप्छ होइन, तर यो बी फाप्दैन,
के पऱ्यो?
फाप्दैन।
को फाप्दैन?
जिस्केको।
पछिल्लो समय जसले जे भने पनि जे विषयमा पनि भुवन केसीलाई नै टार्गेट बनाउने गरेको होइन, जुनै कन्ट्रोभर्सीमा पनि भुवनकै नाम कहीँ न कहीँ जोडिएको देख्दा भने बडो अचम्म पनि लागेको छ। र यता हामी अब अनमोलले पूजाको सिनेमा गरेनन् भनेर भनिरहँदाखेरि पूजाको यस्तै किसिमको हरकतहरूले गर्दा त होइन अनमोलले कतै अब पूजाको सिनेमामा काम गर्न नचाहेको होइन। भुवन केसीभन्दा नितान्त फरक छन् अनमोल केसी। निकै रिजर्भ बस्न चाहने अनमोलले पक्कै पनि केही न केही देखेर नै पूजाको सिनेमामा काम गर्न नचाहेका होलान्। भले अब उनले यो विषयमा केही बोलेका त छैनन्, तर भिडभाड, यो फिल्मी माहौल, यो गसिपभन्दा अलिकति टाढा बस्न रुचाउने अनमोललाई पनि हामी कुनै न कुनै दिन यो विषयमा त पक्कै पनि सोध्छौँ नै। तर जहाँसम्म भुवन केसीको प्रसङ्गमा भने नायिका पूजा शर्माले बाबाजीका ठुल्लु नै देखाइदिएकी छिन् यसपालि। भुवनको पूजा मेरो आफ्नै मान्छे हो भन्ने जवाफमा काउन्टर दिँदै उनले मुख बङ्ग्याएर भनिन्, पूजा शर्माले भनिन् कि यी त सब भन्ने कुरा न हुन्।
यो त मेरो बहिनी हो, सो अल टाइम मेरो फेभरेट बहिनी हो होइन पूजा शर्मालाई।
यो त सब भन्ने कुरा न हो।
अब ट्रस्ट मी, ट्रस्ट मी।
भन्न खोजेको भुवन केसीले बाहिर जे जस्तो भनेर तारिफ गरे पनि भित्री रूपमा आफूहरूलाई भुवनले अर्कै सोच्ने गरेको उनको भनाइको आशय हुन्छ। अब पूजाका अनुसार भुवनले नै अनमोललाई उनको सिनेमामा काम गर्न रोकेका हुन्। यसैले अब पूजाले साङ्केतिक रूपमा यसो भनेको बुझ्न सकिन्छ र पूजाले हाँसी हाँसी बच्चापन देखाउँदै नमिठोसँग चाहिँ भुवनलाई दनक दिएपछि भुवन केसीको अनुहार रातो पिरो भयो र त्यसपछि भुवनले आफ्ना नजिकका निर्देशक शोभित बस्नेतलाई कुनामा बोलाएर पूजाले के भन्न खोजेकी हुन्, उनले भन्न खोजेको के हो भन्दै सोधेका पनि थिए। र मिडियामा चाहिँ मिडियाका अगाडि एउटा कुरा र भित्र चाहिँ अर्को कुरा भुवन केसीको विशेषता हो भनेर धेरैले भन्छन् पनि। तर पनि उनी जस्तो सिने क्षेत्रको यत्रो ठुलो कलाकारले आफ्नो वेट राख्न नसक्नु, आफू को हो भनेर चिन्न नसक्नु र सधैँ विवादमा आउने काम मात्रै गर्नु चाहिँ आफैमा एउटा नमज्जाको कुराकानी पनि हो। खैर जे भए पनि यति बेला सिनेनगरीको यो तरोताजा गसिपले धेरैको ध्यान भने खिचेको छ भने तपाईँ दर्शकलाई चाहिँ यो प्रसङ्ग कस्तो लाग्यो? यसमा पूजाको केटाकेटीपन, बच्चापन, घमण्ड अनि भुवन केसीको लाचारीपनलाई तपाईँले कसरी निहाल्नुभयो? या त तपाईँको विचार मेरोभन्दा भिन्नै छ, कृपया कमेन्ट बक्समा सभ्य भाषामा तपाईँ आफ्नो मत मजाले राख्न सक्नुहुनेछ।
भनेपछि तपाईँ लभ स्टोरीमै सीमित हो त, अरू च्यालेन्जेस लिनलाई रेडी छैन पूजा शर्मा?
मैले लभ स्टोरी मात्रै गरेको छु र लभ स्टोरीको हरेक हेर्नुहोस् त क्यारेक्टर फरक छ, हरेक चिजमा मैले दर्शकको मन जितेको छु, त्यही त हो नि सब।
अब यस्तो म्यासेज भने सोसियल म्यासेज दिने या त आर्टिस्टिक फिल्ममा चाहिँ
बाई the way love स्टोरीमा पनि सोसल म्यासेज हुन्छ, त्यसमा चाहिँ अलिक कलरफुल देखाइन्छ, प्लेसहरू एकदमै राम्रो राम्रो देखाइन्छ, तर तपाईँले बुझ्नुहुन्न, त्यो पनि त एउटा तपाईँले त्यो पनि बुझ्नु।
होइन, भिन्न जनरा भन्न खोजेँ मैले।
म जस्तो के गाउँछुको भन्छु आज जुन चाहिँ अप्पर मुस्ताङ, तपाईँले यो थ्रुबाट चाहिँ तपाईँले नेपाललाई कसरी प्रेजेन्ट गराउनु भएको छ यो चाहिँ भन्नु न। हामी लभ स्टोरी हिरोइनले चाहिँ एक्टिङै गर्दैन या लभ स्टोरी हिरोइनले चाहिँ त्यो होइन, लभ स्टोरी हिरोइनले चाहिँ के नेपाललाई कसरी प्रेजेन्ट गरिरहेछ त्यो चिज पनि भनौँ।
मजाको टिभीमा अब फेरि पनि प्रसाद दुईकै प्रिमियरमा देखिएका केही लफडाहरूको बारेमा हामी थोरै चर्चा गर्दैछौँ। लफडै लफडा अनि तनावै तनाव झेल्दै भए पनि अब त प्रसाद 2 रिलिज हुन पनि लागिसकेको छ दर्शकवृन्द। र अब यो लफडाको सिलसिला सिनेमा बनाउँदादेखि लिएर सिनेमाको प्रिमियरमा पनि मजाले नै देखियो। यसै पनि अब प्रिमियरमा एउटा हल बुक गराएर ज्यादा मानिसहरू बोलाइदिँदाखेरि लफडा त हुन नै भयो। ठिक्क सिट क्षमता जति मात्रै मान्छे बोलाएको भए पनि आनन्दै हुने थियो।
धेरै मानिस बोलाउनाले गर्दाखेरि अब हलले नथामेर हैरान। दर्शकवृन्द, काठमाडौँको बिग मुभिजमा प्रसाद 2 को प्रिमियर आयोजना गरिएको थियो सोमबार र प्रिमियरमा पुगेका अधिकांश फिल्मकर्मी समयमै हलभित्र छिर्न पाएनन्। कारण के रहेछ त भनेर बुझ्दै जाँदा आयोजकले सिट क्षमता बराबरको पास मात्र बनाएको रहेछ र अब गेटमा बस्ने सुरक्षा गार्डलाई चाहिँ बिग मुभिजका सञ्चालकले पास बिना कसैलाई छिर्न नदिनु भनेर भनेका रहेछन्। अब गेटमा पुगेर पास नपाएका कलाकारहरू होइन, मुखैले बोलाएका कलाकार, फोन गरेर बोलाएका कलाकार, मेसेज गरेर बोलाएका कलाकार, तर पास नभएका कलाकार र पत्रकारको अवस्था के भयो होला तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। अब सिनेमाको प्रिमियरमा नबोलाइकन त कोही पनि जाँदैन, यो सबैलाई थाहा छँदैछ, सबै बोलाएरै गएका हुन्छन्। अनि उनीहरूलाई गेटैमा चाहिँ बिन बोलाए मेहमान जस्तो गरेर रोकिदिएपछि कतिसम्मको बिल्ला हुन्छ होला होइन र? बेइज्जतको पराकाष्ठ। ठाँटसँग एकदमै ड्रेसअप गरेर मजाले सजिएर धजिएर प्रिमियरमा मिडियाको ध्यान तान्न गएका कलाकारहरूलाई तपाईँ भित्र छिर्न पाउनुहुन्न, यहीँ गेटमै उभिनुहोस् भनेर सेक्युरिटी गार्डले उभ्याइदिँदा कलाकारहरूलाई पत्रकारहरूलाई कस्तो हुन्छ होला, कति अपमान भएको महसुस हुन्छ होला, भो नकुरा गरौँ।
मान्छे बोलाउने रोकेर हुन्छ। ल ल ल, को आयो? म भन्छु। पछि सुटिङ भएर हामी आज अलिक कम। जाउँ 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 ल। हो, उहाँ नै हो, जानु। कसैलाई नरोक्नु क्या हो, मान्छे बोलाएको छ अनि रोकेर हुन्छ।
खै कसको गल्ती हो, तर धेरैले यो प्रिमियरमा लज्जित भने महसुस गर्नु पर्यो नै। हुन त बिग मुभिजमा यस्ता घटना पहिले पनि नभएका भने होइनन् दर्शकवृन्द। 9 बजेको सोको टिकट काटेका चाहिँ पत्रकार र कलाकारलाई 9:15 बजे अगाडि छिर्न नै नदिने भन्दै गेटमा गरेको अपमान होस् या त आफ्नो सिनेमा हलमा लागेको बेलामा हल रिपोर्ट बुझ्न गएका निर्माता कलाकारलाई गेटैमा रोकेर म्यानेजरको अनुमति चाहिन्छ भन्दै होल्ड गर्ने नियम अरू कुनै हलमा छैन, मात्र बिग मुभिजमा छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको पनि सायद यही नै होला दर्शकवृन्द। र बेला बेला बिग मुभिजको कारणले गर्दाखेरि पाएको यो शास्ति र अपमानका बारेमा कलाकारहरूले गुनासो समेत गर्दै आइरहेका नै छन्। अब बिग मुभिजमा हुने कार्यक्रममा पुगेका पत्रकारहरूले पार्किङमा घन्टौँको पैसा तिर्नुपर्छ अनि कार्यक्रममा बोलाएको भन्दा चाहिँ 3 घन्टा ढिला सुरु हुन्छ कार्यक्रम। यता पार्किङमा 2 मिनट बढी समय हुँदा पार्किङमा पैसा उठाउन बस्ने मानिसले गर्ने अभद्र व्यवहार पनि भनि नसक्नुको नै छ। काठमाडौँका कुनै अरू हलमा नभएको नियम अनि बेइज्जती भने बिग मुभिजमा नै छ। यो विषयमा बिग मुभिज प्रशासनले पनि अब केही सोचोस् र त्यसका बारेमा ठोस कदम चालोस्। मिडियाकर्मी, फिल्मकर्मी र दर्शकलाई अभद्र व्यवहार गरेर अपमान गरेर हल चल्दैन भन्ने कुरा बुझ्न आवश्यक छ यो कम्पिटेटिभ मार्केटमा। अब अरू त हामीले के रे भनेर बाँकी त तपाईँको मर्जी होइन र। यता प्रसाद 2 को कार्यक्रममा पनि लफडै लफडा हजुर, र भुइँमा बसेर फिल्म हेर्नुपर्ने अवस्थामा देखिए धेरै फिल्मकर्मीहरू। अब कतिले त उभिएरै पनि सिनेमा हेरेको पनि हामीले देख्यौँ। एउटा हल बुक गरेर 3वटा हलमा पनि नअट्ने मानिस किन बोलाएको होला, त्यो पनि अब सोच्ने विषय नै हो। र फिल्मकर्मी र हल सञ्चालक दुवैले यस्ता विषयहरूमा चाहिँ विचार गर्न एकदमै आवश्यक पनि देखिन्छ। त्यस्तै गरेर अब सिनेमामा काम गरेका चाहिँ प्राविधिकहरूले पैसा नपाएको भनेर चाहिँ अध्यक्ष पुष्कर लामालाई नै लिएर प्रिमियरमा सिनेमा चल्नै नदिने भन्दै पुगेका पनि थिए र प्राविधिकहरूले प्रिमियरको माहौल बिगार्ने देखेपछि उनीहरूलाई एउटा कुनामा लगेर सम्झाउन पनि निर्देशक सुदर्शन थापा र वितरक गोपाल काजी कायस्थलाई निकै नै हम्मे हम्मे परेको जस्तो पनि देखियो। सुन्नमा आए अनुसार त यो सिनेमाका निर्माताले प्राविधिकहरूको 11 लाख अझै पनि तिर्न बाँकी नै छ रे। यता निर्माता भने अझैसम्म पनि फरार नै छन्। बैंकिङ कसुरको मुद्दामा अदालतबाट पक्राउ पुर्जी नै जारी भएपछि चलचित्रका निर्माता सुभाष थापा कहाँ छन्, के गर्दैछन्, कसैलाई अत्तो पत्तो छैन। तर यी यावत लफडाहरू भए पनि सिनेमा प्रसाद 2 भने उपस्थित सिनेकर्मी र पत्रकारहरूबाट भने राम्रो प्रतिक्रिया पाएको छ। अब दर्शकबाट सिनेमाले कस्तो माया र साथ पाउने हो त्यो भने आगामी शुक्रबारबाट थाहा भइ नै हाल्नेछ। सिनेमालाई भने हाम्रो तर्फबाट मजाको शुभकामना छ नै र प्रिमियरको फुल अन भिडियो, पुरा कम्प्लिट भिडियो तपाईँ मजाको टिभीको भिडियो अर्काइभमा गएर मजाले हेर्न सक्नुहुनेछ। मजाको टिभीमा अब छोटो मिठो कुराकानी गरिहालौँ चलचित्र कैदीको पत्रको। यो सिनेमा यही शुक्रबारबाट रिलिज हुँदैछ दर्शकवृन्द। र अब दुई ठुला सिनेमाहरू प्रसाद 2 र नाइ नबन्नु ल छ सँगै हलमा लाग्न लागेको यो चलचित्रले कस्तो गर्ने हो त्यो भने हेर्न बाँकी छ। प्रचार प्रसार पनि अब ठिकै मात्र रहेको यो सिनेमाको भर्खरै मात्र नयाँ गीत भने रिलिज गरिएको छ। कति साह्रो सुहाएको बोलको यो गीतमा अन्जु पन्त र सागर आलेको आवाज रहेको छ भने गीतमा सनम कुमार बैरागको शब्द रचना अनि सुरेश सेन्चुरीको सङ्गीत रहेको छ। यो सार्वजनिक भएको गीतमा सिनेमाको यो गीतमा चलचित्रकी नायिका सलिना थापाले कम्मर मर्काएकी छिन् दर्शकवृन्द र गीतको कोरियोग्राफी भने कविराज गहतराजको रहेको छ। सिनेमा रिलिजको सङ्घारमा रिलिज गरिएको छ भने यो लोक बेसको यो फुल अन डान्सिङ टाइपको गीतले सिनेमाको प्रमोसनमा कस्तो चाहिँ असर पार्ला कस्तो प्रभाव पार्ला त्यो भने हेर्न बाँकी छ। यसअघि अब विदेशका विभिन्न ठाउँहरूमा चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रदर्शन गरिसकेको यो सिनेमाले अब नेपालमा भने कस्तो गर्ने हो त, कस्तो व्यापार गर्न सक्छ यो चलचित्रले, त्यो भने हेर्न बाँकी छ। यो चलचित्र कैदीको पत्रको छायाङ्कन विदेशमै गरिएको दर्शक भने स्कटल्यान्डमा सिनेमा खिचिएको हो र चलचित्रलाई सनम कुमार बैरागले निर्देशन गरेका छन्। यो चलचित्र कैदीको पत्रलाई यो चलचित्र साहित्यकार स्वर्गीय ईश्वर मानन्धरको कृति कैदीको पत्रमा आधारित रहेर निर्माण गरिएको हो र साहित्यकार ईश्वर मानन्धरको कुराकानी गर्दाखेरि नायिका करिश्मा मानन्धरका ससुरा बुवा हुन् ईश्वर मानन्धर। त्यही भएर पनि करिश्माले यो सिनेमा राम्रो बनेको छ भन्दै चलचित्र हेरिदिनको लागि सम्पूर्ण दर्शकहरूलाई अनुरोध समेत गरेका छन्। र अब लभ स्टोरी जनराको यो सिनेमामा चाहिँ पाएको उपलब्धिलाई सम्हाल्न नसक्दा आउने विभिन्न किसिमका उतार चढावहरूलाई देखाउन खोजिएको छ। र अब यो चलचित्रमा कुणाल विश्व, त्यसै गरेर म्यारिसन लाजरस, सलिना थापा मगर, पृथ्वीराज खत्री, सुवर्ण थापा लगायत कलाकारहरूले अभिनय गरेका छन्। ट्रेलरले एक हदसम्म दर्शकको ध्यान तानेको नै छ। अब हेर्न बाँकी छ कि भर्खर मात्र सार्वजनिक भएको यो लोकबेसको गीतले दर्शकहरूलाई कतिको प्रभाव पार्ला। हाम्रो तर्फबाट भने यो सिनेमालाई सफलताको एकदमै धेरै मजाको शुभकामना छ। याद गर्नुहोला, कैदीको पत्र यही शुक्रबारबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। मजाको टिभीमा अब चलचित्र काँडेतारको बारेमा पनि थोरै चर्चा गरिहालौँ दर्शकवृन्द। यो सिनेमा यति बेला सेन्सरको झमेलामा नराम्रोसँग फसेको छ। सिनेमालाई सेन्सर बोर्डले रोकेको छ र अब नेपाल भारत बीचको यो द्विपक्षीय सम्बन्धमा यो सिनेमाले असर पुर्याउने भन्दै चलचित्रलाई सेन्सर बोर्डले रोकिदिएको हो। आफ्नो सिनेमालाई सेन्सर बोर्डले रोकिदिएपछि चलचित्रका निर्माता तथा निर्देशक नवल खड्का निकै नै रुष्ट बनेका छन्। आफ्नो सिनेमालाई यथास्थितिमा दृश्यहरूमा काटछाट नगरिकनै सेन्सर बोर्डले सेन्सर पास नगरेमा आफू अदालत जाने भनेर उनले प्रतिक्रिया दिएका छन्। यता सेन्सर बोर्डले भने दुई देशबीचको कुराकानी भएको कारणले गर्दाखेरि अलि असंवेदनशील देखिएको, कथावस्तुमा र प्रस्तुतिमा अलिकति आक्रामकता देखिएको भनेर सिनेमालाई अलि मर्यादित रूपमा प्रस्तुत गर्न भनेर पनि निर्मातालाई सुझाव दिएका छन्। सेन्सर बोर्डले चलचित्रलाई रोक्ने आफ्नो कुनै पनि ध्येय नभएको तर सब्जेक्टको प्रेजेन्टेसनमा अलिक विचार पुर्याउनु पर्ने देखेको कारणले गर्दाखेरि चाहिँ सेन्सर रोकिएको र यथास्थितिमा भने सेन्सर चाहिँ पास नहुने यो चलचित्र भनेर पनि सेन्सर बोर्डले जनाएको छ। सेन्सर बोर्डका अध्यक्ष तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले सिनेमाको भाषा तथा दृश्यहरूमा काटछाँट नगरिकन यथास्थितिमा यो सिनेमा सेन्सर पास हुन नसक्ने भनेर पनि जानकारी गराएका छन्। चलचित्र काँडेतारमा नेपाल भारत बीचको खुला सीमाका कारणले गर्दाखेरि आउने समस्याहरूलाई देखाउन खोजिएको छ यो चलचित्रमा र सीमा क्षेत्रमा भारतीय पक्षबाट हुने मिचाहा प्रवृत्तिको बारेमा पनि यो चलचित्रले बोलेको छ। अब सीमा क्षेत्रका अपराध र सोझा सिधा नेपालीहरूले भोग्नु परेको समस्यालाई सिनेमामा देखाउँदा, देशभक्तिको सिनेमा बनाउँदा आफूले शास्ति खेप्नु परेको भनेर कलाकार तथा निर्माता नवल खड्काले आपत्ति जनाएका छन् र अब चाहिँ आफू अदालत जाने भनेर पनि उनले प्रतिक्रिया दिएका छन्। नवलको यो मात्र होइन कि यसैका उनका हरेक चलचित्रहरू जस्तो भीमदत्त, दस गजा, आवाज लगायतले पनि सेन्सरको झमेला निकै नै खेप्नु परेको थियो। यति बेला फेरि पनि नवलको सिनेमा काँडेतारलाई सेन्सरले रोकिदिएको छ र अब सिनेमाको सोमबार बेलुकी सेन्सर पासका लागि बोर्डका पदाधिकारीहरूले चलचित्र हेरेका थिए र सिनेमा हेरेपछि भने यो सिनेमाको सेन्सर भने रोकिएको थियो। अब हेर्दै जाउँ यो विषय कसरी चाहिँ अगाडि बढ्छ त। निर्माता तथा निर्देशक नवल खड्का सिनेमाको काटछाट गरेरै भए पनि सिनेमा सेन्सर पास गराउँछन् या त अदालत जान्छन्, त्यो भने हेर्न बाँकी छ। तर हाम्रो तर्फबाट भने अब नवलको सिनेमालाई शुभकामना त छ नै, जसरी भए पनि अब त्यत्रो लगानी भएको चलचित्रलाई हलसम्म त पुर्याउनु पर्यो, सिनेमा रिलिज गर्नु पर्यो। यो विषयमा दुई पक्ष बसेर चाहिँ समाधानका लागि चाहिँ उपायहरू खोज्दा नै बेस हुन्छ जस्तो देखिन्छ। फेरि पनि हाम्रो तर्फबाट नवलको चलचित्रलाई शुभकामना अनि तपाईँ दर्शकलाई भने अब धेरै धेरै धन्यवाद। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ संसारको कुन ठाउँबाट कुन कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो सामग्रीहरू कस्तो लाग्छ तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। मजाको टिभी यो पुरानो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजलाई अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।